अब अहिले त पार्टीको झन्डा र दलहरू हाबी भएको मुलुकमा राष्ट्रिय झन्डाको महत्त्व त खासै कसैले बुझ्दैनन्। अहिले झन्डा बोकेर हिँड्यो भने कि त जेन्जीवाला भन्छन् कि त राजावादी भन्छन्, त्यस्तो अवस्था बनाएको छ देशको पछिल्लो अवस्था। तर नेपालको राष्ट्रिय झन्डा भनेको चाहिँ यी सबै झन्डाभन्दा माथि हो, सबै दलभन्दा माथि हो, सबै नागरिकभन्दा माथि, सर्वोच्च। यो त सगरमाथाभन्दा पनि माथि हो नि त, हैन? सगरमाथामा पनि चाहिँ यो सगरमाथा भनौँ, नेपालको संविधानले पनि तपाईँको चाहिँ झन्डालाई त सबैभन्दा पहिले राखिएको छ नि त। भनेपछि नेपालको संविधानले पनि राष्ट्रिय गान पछाडि राष्ट्रिय झन्डालाई राखेको छ भनेपछि यो त सबैभन्दा उच्च हो। तर पछिल्लो समयमा चाहिँ दलहरूको अकर्मण्यता भनौँ, दलहरूले मनाउनु पर्ने त वास्तवमा नेपाल सरकारबाट मनाउनु पर्ने हो नि त, हैन? यहाँ त महिना महिनामा सरकार परिवर्तन भइरहँदाखेरि चाहिँ झन्डा चाहिँ बोकेर हिँड्छन्, गाडीमा पनि झन्डा बोक्दाखेरि राष्ट्रवादी पनि हुन्छन्, हैन? तर राष्ट्रिय झन्डाको महिमा र गरिमा चाहिँ के हो त, हामीले बुझाउनु पर्ने के हो भन्ने चाहिँ बुझाउन नसकेको अवस्था हो। र नेपालको राष्ट्रिय झन्डा चाहिँ वैदिक सनातन यो चाहिँ अलिक पुरानै झन्डा हो नि त। जस्तो यो चाहिँ अनुबन्धित चाहिँ आजभन्दा 63 वर्ष पहिले भए पनि नेपालको राष्ट्रिय झन्डा त मानदेवको मानाङ्कमा पनि दुईटा त्रिकोण भएको झन्डा त त्यो 2000 सालभन्दा पुरानो चाहिँ यसको इतिहास देखिन्छ। त्यो भएर न यो कुनै शाहवंशी हो, सबैले बचाउँदै ल्यायौँ, न यो कुनै शाहवंशबाट सुरुवात भएको हो, न कुनै चाहिँ राजतन्त्रबाट सुरुवात भएको अथवा कुनै दलले सुरुवात गरेको। नेपालको राष्ट्रिय झन्डा थियो, कहिले थियो त भन्दाखेरि यसको इतिहास ठ्याक्कै यही दिन सुरुवात भयो भन्ने त छैन। तर अहिले हामीले मनाउन चाहिँ किन खोजेको त भन्दाखेरि झन्डाको गरिमा घट्दै गयो। अब झन्डालाई चाहिँ खेलाडीहरूले प्रयोग गर्छन्, विशेष त बढी विदेशतिर लिएर जाने गर्छन्। झन्डालाई अहिले आन्दोलनमा प्रयोग हुन्छ र आन्दोलनमा सबैभन्दा बढी आन्दोलनमा प्रयोग भयो, सबैभन्दा बढी जल्यो पनि त्यहाँ, सबैभन्दा बढी रगतको छिटा पनि यही झन्डामा पर्यो र सबैभन्दा बढी चाहिँ झन्डाको अपमान पनि यही बेलामा भयो। हामीले राष्ट्रवादी मुभमेन्ट चलाउने भन्यौँ, राष्ट्रिय झन्डाले चाहिँ हामी राष्ट्रवादी बन्न त खोज्यौँ, तर राष्ट्रिय झन्डा जहाँ पनि प्रयोग गर्न पाइन्छ त अथवा राष्ट्रिय झन्डा जुनसुकै परिस्थितिमा प्रयोग गर्न पाउने भन्ने त होइन नि त, होइन? जस्तो राष्ट्रिय झन्डाको आफ्नै आचार संहिता छ, आफ्नै विधि विधान छ, यो चिजलाई चाहिँ जनतालाई जागरण गर्नुपर्छ।